क्रोएसिया युरोपेली संघको सदस्य राष्ट्रको रूपमा जनसङ्ख्या घटाउने चुनौतीसँग जुधिरहेको छ। विगत दशकमा करिब 4 लाख मानिसले देश छोडिसकेका छन्, जसले वृद्धावस्थाको अनुपात थप बढाएको छ। 2022मा 65 वर्ष र माथिका जनसङ्ख्या 22.5% थिए र 2050मा यो 30% पुग्ने सम्भावना देखिन्छ। नतिजास्वरूप श्रम बजारमा गम्भीर रूपमा श्रमिक अभाव देखिएको छ। 2016 अघि वार्षिक नयाँ वर्क पर्मिट 10,000 भन्दा कम थिए, तर 2023 सम्म यो सङ्ख्या करिब 80,000 पुगिसकेको छ। 2025को पहिलो 7 महिनामा क्रोएसियाले 1,15,000 भन्दा बढी वर्क पर्मिटहरू जारी गरिसकेको छ, जुन 2024को पहिलो 6 महिनाको सङ्ख्याभन्दा बढी हो। हाल क्रोएसियामा करिब 59,118 विदेशी कामदारहरू कार्यरत छन्। सबैभन्दा बढी पर्यटन तथा आतिथ्य क्षेत्रमा 35,558, दोस्रो निर्माण क्षेत्रमा 28,352, त्यसपछि उद्योगमा 12,416, यातायात र सञ्चार क्षेत्रमा 7,090 र खुद्रा व्यापारमा 5,045 कामको लागि वर्क पर्मिट जारी गरेको छ। विदेशी कामदारहरूको मुख्य स्रोत देशहरू Nepal, Bosnia and Herzegovina, Serbia, Philippines, Bharat र उत्तर मेसिडोनियाका नागरिकहरू छन्। यी तथ्यहरूले देखाउँछ कि क्रोएसियाका विभिन्न क्षेत्रहरूमा विदेशी कामदारहरूले महत्त्वपूर्ण योगदान गर्दैछन्। क्रोएसियाले मार्च 2025मा विदेशी ऐनमा महत्त्वपूर्ण संशोधनहरू गरेको छ, जसले बाहिरी कामदार र रोजगारदाताहरूबीचको सम्बन्धमा कडा मापदण्ड लागू गर्यो। अब वर्क पर्मिटहरू विशिष्ट रोजगारदाताका लागि मात्र लागू हुनेछ। आवेदकहरूले न्यूनतम कारोबार क्रोएसियन कामदार व्यवसायमा हुनुपर्ने जस्ता प्रावधान पूरा गर्नुपर्नेछ। उनीहरूले संवैधानिक वचनपत्र पनि पेश गर्नुपर्नेछ, जुन करिब एक महिनाको सकल तलब बराबर हुनुपर्छ। यसै सन्दर्भमा नयाँ नियमहरू लागू भएपछि विदेशी कामदारहरूको आवेदन प्रक्रिया जटिल भएको देखिन्छ। अस्थायी रोजगार एजेन्सीहरूले 70%ले आवेदन मात्र घटेको उल्लेख छ, तर पर्यटन र निर्माण जस्ता क्षेत्रमा विदेशी श्रमिक आवश्यकताको कमी छैन। वर्षेनी करिब 70,000 मौसमी कामदार आवश्यक पर्ने बताइन्छ। क्रोएसियाले दीर्घकालीन दृष्टिबाट श्रमिक अभावको सामना गर्दैछ। 2035 सम्म करिब 3 लाख श्रमिक आवश्यक पर्ने अनुमान गरिएको छ। विदेशी कामदारको रोजगार प्रणालीलाई पारदर्शी बनाउन अनुमति प्रक्रिया कडा बनाएको छ, जसले अनियमित व्यवहार घटाउने लक्ष्य राखिएको छ। पर्यटन, निर्माण र उद्योग जस्ता क्षेत्रहरूले विदेशी श्रमिकमा निर्भरता जारी राख्दैछ। विश्व ब्याङ्कले सुझाएको छ, व्यापक आप्रवासन नीति, श्रमिक कौशल पहिचान, भाषा संस्कृति समर्थन र प्रविधिको प्रयोग गरी आप्रवासी कामदारहरूलाई एकीकृत गर्नका लागि समन्वित पहल आवश्यक छ। क्रोएसियाको आर्थिक वृद्धि र जनसङ्ख्यीय सङ्कटबीच विदेशी कामदारहरू महत्त्वपूर्ण पूरक शक्ति बनेका छन्। तर हालको नयाँ नियम र प्रक्रिया चुनौती हो, विशेष गरी एजेन्सी र निजी क्षेत्रका लागि। सरकारले स्पष्ट, पारदर्शी र समावेशी आप्रवासन नीति बनाएर विदेशी कामदारहरूको योगदानलाई सही रूपमा उपयोग गर्न सके क्रोएसियाले दीर्घकालीन आर्थिक समृद्धि सुनिश्चित गर्न सक्छ।